What's up, our beautiful people, सबैजनालाई गुड मर्निङ, शुभ बिहानी। एन्ड सबैजना सन्चै हुनुहुन्छ होला। र म चाहिँ अहिले चाहिँ मेरो आजको यात्रा भनेको चाहिँ फ्रम केटिएम टु ओखलढुङ्गा 240 किलोमिटर। दाइहरू चाहिँ अगाडि हुनुहुन्छ वहाँनिर, एन्ड म दाइहरूको पछि पछि। We will update you to Sindhuli highway. Rosi खोलाले बाटोहरू कस्तो बनाएको छ रेगुलरली अपडेट चाहिँ दिँदै जानेछौँ है त। हामी चाहिँ अहिले चाहिँ यता भक्तपुरतिर आइपुग्यो होइन। हेलो सीमा, वाट्सअप। उकालो आइपुग्यो होइन। ओ my God, अब यस्तो हिलोमा अब यो चिसो हिलो अब मिक्स भएर त कक्रकै पार्ला जस्तो छ नि त होइन। राम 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 राम, बाटो काठमाडौँ भ्याली भएर पनि यो बाटो चाहिँ भएन कि अति नै यार, अलि चाचारो बनाउन पर्यो। सो गाइज होइन, दाईहरू चाहिँ अगाडि कटिसक्नुभयो। हामी चाहिँ दाईहरूलाई भेट्ने सोचमा हिँड्ने हो है। बस धेरै दगुर्नु चाहिँ हुन्न, ठिक्क लिमिटमा कति कन्ट्रोल गर्न सकिन्छ त्यति नै कुद्नुपर्ने हुन्छ। हामी चाहिँ यता रोसी खोला आइपुग्न आँट्यो होइन। अस्ति बाटो लगे ठाउँमा, अस्ति जुन चाहिँ त्यो बाटो बिगारेको थियो नि, ठ्याक्कै त्यहीँ आइपुग्यो भन्दा नि हुन्छ। यो बाटो अझै बनाएर हिँड्छ नै।
ढलेको घर पनि अझै के गर्छ त? उठाएन त नि बिचरा।
ढलेको घर पनि उठाएनछ नि त,
घर त बिचरा त्यसरी छोडिदिएछ नि।
त्यो घरले अझै न्याय पाएन यार त।
हो त। बिचरा।
अस्तिको रोसी खोलाको बाढीले यहाँसम्म गरिरह क्या यार त।
एक वर्ष हुन लाग्यो है?
हजुर
होइन, भइसक्यो नि। दसैँ बेलामा हो नि।
पानी त रहन्छ यता त है। छेट, तर बाइकको हालत त डेन्जर भएछ यार। नम्बर प्लेट ला, नम्बर प्लेट गइछ, नम्बर प्लेट गइछ।
हुनै छ त।
193को यो 3 हराइछ। अब यो ट्राफिकले देख्यो भने अब यो यसैको कुरामा ल्याङ ल्याङ हान्छ। ल
यसको बाइकको यो पछाडिको होचो भयो नि, यसको ढाडमा सुत्दै नि भयो। योभन्दा अर्को हुन्छ नि।
सो गाइज, अब चाहिँ फाइनल्ली रोसी खोलाको चाहिँ अफरोड आइपुग्न आँट्यो है त। अब 3 गियरमा जम्मा 65-70 हान्दैछ। नेपाल थोक 25 किलोमिटर, यहाँबाट नेपाल थोक चाहिँ 25 किलोमिटर अब होइन। अनि असली अफरोडिङ अब स्टार्ट हो। Hello Nepal Thok, I'm coming soon. So अब चाहिँ अब न अफरोडिङ सुरु होइन। अस्ति पटक यो
यो माथिबाट त बन्दैन होला है कहिले पनि, बाटो बरु यतैबाट बनाउँछ होला है।
सायद, तर बनाउँदैछ अरे भन्छ माथिबाट। यता त खोला भइहाल्यो नि यो त, यो खोलाबाट त अब लगेर पनि त
केही त छैन, अनि कसरी बनाउँछ त? के अलिअलि भएको भएर त
ल। पहिला चाहिँ अब कुन छ, पहिला चाहिँ रोड थियो र रोडमाथि रोड थप्यो हो र।
कुनै पनि।
बाटोको अवस्था पहिला यताबाट घुमेर जान्थ्यो होइन, अहिले सिधै बनाएर रहेछ।
ए, अहिले फेरि यता सिधा बनाइदियो पारिबाट।
पहिला उता पारिपट्टिबाट घुमेर जाने थियो, अहिले सिधै बनाएर रहेछ।
यो बर्खाले कता कता लान्थ्यो
अब यसपालिको फेरि बर्खा सुरुवात चाहिँ हुँदैछ। कता कता लाने हो, कता कता जाने हो, कता कता थपिने हो। ए आम्मा, पहिरो नि यस्तो गरी झरिरह कि पुरै रोडै यो छैन कि ल माथिबाट। पहिला त यहाँ माथिबाट थियो नि त रोड।
यहाँ त यहाँ अरू कहिले जोड्नु होला यो त?
यो सबै त जोड्दैन नि त, त्यहीँबाट भित्तो कोप्चो खन्छ, तर यहीँबाट लान्छ होला सायद। अब।
उता हन्न नपटार्नु न भन्ने, यता आफ्नोले तान्दैन क्या हो रे क्या। सो गाइज होइन, हामी चाहिँ एउटा वान अफ रोड चाहिँ सकियो बस। अब यस्ता अफ रोड त कति हो कति हो यार, भनी साध्य छैन के। ल नेक्स्ट अफ रोडिङ सुरु। सीमा, योभन्दा अगाडि आउँदाखेरि कस्तो साइडले बसिरहेको थिइस् तैँले, याद छ नि? योभन्दा अगाडि के, योभन्दा अघि आउँदाखेरि के, अस्ति योभन्दा अघिल्लो अफ रोडमा।
बिचरा उयो हाम्रो पहिलो खोलामा डुबेको।
तर बाटो अहिलेसम्म जहाँसम्म आयो त्यहाँसम्म त ठिकै हो, राम्रै हो है यतिको अहिले राम्रो हो।
अहिले राम्रो।
अब यहाँभन्दा अगाडि चाहिँ कस्तो छ चाहिँ त्यो हेर्नै पर्छ है। खोला नि त्यस्तो साह्रो ठुलो आएको छैन, भल चाहिँ भल छ है, तर बस ठुलो चाहिँ छैन के।
यो त कति समयको बादै घर है, कति समय त तिहार पछि आएको त बसेको है।
हजुर अँ छैन नि, म धेरै पछि हो घर पनि,
म त
आफ्टर लङ टाइम पछि घर हिँडेको पाहुना लाग्नुलाई।
रोपाइ गर्नलाई किन पाउन लाग्छ है, भोट बस्नु गर्नु पऱ्यो गलर भन्ने
भैँसी पालेर
दुनियाँलाई
लाई ढाँटेर बासी दुधमा पानी हालेर हो। ल ल ल ल ल सबैतिर दुधका भाँडा त टाङ्ग्राङ टुङ्ग्रुङ छन् त। भनेपछि यो गाउँमा भैँसी पालन राम्रै छ जस्तो छ है। बर्दिवास 130 किलोमिटर रे होइन, तर हामी बर्दिवास जाने त होइन। एनी वान बर्दिवासको कोही छ त?
मैलो पानी आएको है, त्यहाँ पहिरो गएको होला कि है।
अँ के सब यस्तो पुरै धमिलो पानी आइरह होइन, कतै न कतै सायद पहिरो गयो होला अथवा कतै भल आएको होला। ए ए ए ल फेरि अब एनदर वान नेक्स्ट अफरोडिङ चाहिँ सुरु यार। अफरोड पनि ए ए ए योभन्दा अघिल्लो भलबाडीले चाहिँ यत्रो यत्रो विनाश गरिरह कि यार है। झन् त्यस्तो पहिरो गएछ, कस्तो भयो होला त त्यो वहाँनिरको क्या त्यो पहिरो जुन झरेको छ नि त्यहाँ पहिरो, त्यहाँको बाटो कस्तो होला त नि अब मानिन्छ। योभन्दा अगाडि आउँदाखेरि त जुन छ नि त, मैले अलरेडी योभन्दा अगाडि आउँदाखेरिको भिडियो पनि हालिसकिरहेछु होइन। एन्ड त्योभन्दा अगाडि आउँदा चाहिँ अलिक बाटो निकै नै अप्ठ्यारो थियो कि, बस यो टाइम चाहिँ त्यस्तो साह्रो छ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यही नै अब हेर्दै जाउँ कस्तो हुन्छ कस्तो छ।
राम्रो माटो थियो, खाम खाम लाग्यो।
ए खाम खाम लाग्दो ला।
अलिकति चक्लेट चक्लेट लाग्यो।
डेरी मिल्क, डेरी मिल्कको उस के भन्छ अरे, फ्याक्ट्री अफ डेरी मिल्क।
अझै हेर्नु कस्तो खाम खाम लागेको छैन कि
उयो दुध चिया त उस भरि रहेछ, खोला भरि रहेछ त।
माथिको डेरी मिल्क चक्लेट तलतिर दुध
कति बाक्लो दुध चिया है, दुध चिया कति बाक्लो के। राम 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 राम। चिया लभरहरूको लागि welcome to Rosi खोला है। हाम्रो दोस्तीहरू फेरि सबै चिया लभर चिया लभर छन्, साथीहरूलाई यता ल्याउनु पर्ला एकपटक चिया खानुलाई। ए
हराए।
कस्तो हेर्नु न, कत्रो भाँसिएको छ त यो तर दह्रो डेन्जर गरी छ। हजुर, रोड रोसी खोलाको रोड। एउटा यो सिन्धुली हाइवे भनेर एउटा यो चर्चितमा आएको बाटो थियो है, सबसे राम्रो बाटो भन्ने। गुच्चीको चस्मा के रे, ए गुच्चीको चस्मा कालो हो के पो भन्छ नि गीत के रे दुर्गेशको, जाने भए जमाया घुमेर माया ए लेदो र पहिरो खस्ने ठाउँ।
के बस्नु
सीमाले पछाडि अठ्याए, सीमाले पछाडि अठ्याए, केही हुन्छ है अब। ए
म चाहिँ पछाडि अठेर बस्नु हो भने तैँले पछाडि नै छोडिदिएको काम त्यसरी।
ल पानी आइपुग्यो होइन। अब चाहिँ हाम्रो दाइलाई अलिकति अगाडि जान दिनुपर्छ किनकि पानी छ्याप्छ।
तर खुट्टा उचाल्ने दाइ ओ एकछिन खुट्टा उचाल्यो के गर्नु, अस्ति पनि खुट्टा उचाल्दै आयो च्याप्न कि
अस्ति त अनि त्यो मान्छेहरू निकाल्न गएर हो नि। तानेन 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 तानेन, ए ए ए ल ल ल, पानीमा डुबायो, पानीमा डुबायो मारुतिले। फाइनल्ली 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 मङ्गलटार चेकपोस्ट आइपुग्यो है त हामी चाहिँ। ल भनौँ न, it's means Mangaltar आइपुग्यो होइन त है।
त्यो घरमा मान्छे बस्नु बस्दैन ल अहिले त्यो मान्छे
कुन चाहिँमा यस्तो देखि देखि पनि बस्नु त कि मर्नलाई बसे त हो नि। हालत यस्तो गराछ कि यार, यस्तो गराछ कि यार, योभन्दा अघिल्लो बाढीले त अब आफै गेस गरौँ न, खोला यहाँ यहाँसम्म आयो भने कस्तो खोला आएको थियो होला कि,
यहाँ
कस्तो चाहिँ खोला आएको थियो होला त गेस थर सोच्नु त एकपटक। तर यो खोला आउनुभन्दा अगाडि मैले के सोच्थेँ थाहा छ, पहिला पहिला त्यो उता त्यो कोसीको पुलमा हिँडिन्थ्यो नि कोसी तर्दा, तर यो खोला चाहिँ यस्तो सरर ठ्याक्कै यो कोसीको पुल पुलनेरबाट आउनु भने कस्तो राम्रो देख्छ होला भन्ने सोच्थेँ क्या म है। नभन्दै आइदिइ पनि राखेको भरे त तहस नहस संसार सकेर छोड्यो नि त। पहिला यताबाट जाने बाटो थियो है। सो फाइनल्ली घाम उज्यालो भयो मतलब घाम के अरे के भन् उदायो उदायो, घाम उज्यालो भयो भन्छु घाम। सो गाइस फाइनल्ली घाम उदाइसकेको छ। गुड मर्निङ सीमा, घाम आयो। दाइले हेर्ने भएर उता लागेर हाल्ला नै यार। Thank you for visiting Roshi rural municipalities. Roshi rural, Roshi खोलाको हुन्छ नि त, रोसी म्युनिसिपालिटी चाहिँ सकिसकेको छ हाम्रो।
यहाँबाट उता चाहिँ अब कुन म्युनिसिपालिटी हो त? जुनसुकै म्युनिसिपालिटी भए पनि होइन, आफ्टर that यहाँबाट यताको बाटो चाहिँ बवाल छ के। ओ केपी बा, सबैतिर यस्तै बाटो चाहियो।
रङ वे।
ठिकै छ, अवस्था अनुसारको रङ गए पनि केही फरक परेन। ल हामीले यो कुन खोला कट्यौँ, कुन खोला तर्यौँ,
के थाहा छ? के थाहा छ?
के थाहा थाहा भन्ने खोला तरिसक्यौँ हामी। अब चाहिँ 7 बज्यो होइन, समयको हिसाबले नि हाम्रो खाजा खाने बेला चाहिँ भयो। भोकले पनि हजुर। सो बाई बाई नेपाल थोक। हामी चाहिँ नेपाल थोकबाट अब यहाँबाट फेरि नेपाल थोक एकछिन पर्खिने है।
लानु मेरो मोबाइल हालिदिए।
ल है, अच्छा यहाँबाट चाहिँ फेरि पनि हाम्रो यात्रा।
बसौँ।
हजुर
हेलमेट लगाएपछि तिमी राम्रोसँग बोलेको पनि सुन्दिनँ। ए कस्तो दुखेछ हौ।
दाईहरू चाहिँ अगाडि गइसक्नुभयो फेरि पनि। एन्ड अब चाहिँ हामी यहाँबाट चाहिँ अब नेपाल थोक, सो नेपाल थोक चाहिँ छोडेर अब हामी यहाँबाट अगाडि लाग्नुपर्ने हुन्छ। एन्ड सायद नै हाम्रो आजको चाहिँ हुन्छ नि जुन फ्रम यो हजुर हाम्रो यो अफ रोड भनेको चाहिँ हाम्रो यो नेपाल थोकसम्म मात्रै थियो होइन।
मोबाइल हालिदिएस् नि।
एन्ड अफ रोड सकिसकेको छ। अब इफ भयो भने पनि सानोतिनो हुन्छ नि त, अब कहीँनिर पहिरो गएको, अब पानी ठुलो आएर भल गएको त्यस्तो भयो भने यो, नत्र नि रोसी खोलाको अफ रोड चाहिँ फाइनल्ली सकिसकेको छ। तपाईँहरूले देखिसकिहाल्नु भयो होइन अफ रोड कस्तो छ भनेर। त्यस्तो साह्रो नराम्रो अफ रोड चाहिँ छैन है। योभन्दा अघिल्लो पटक आउँदा भन्दा चाहिँ बाटो चाहिँ मलाई चाहिँ एकदम बेस्ट अफ the best लाग्यो। यो तपाईँहरू सजिलैसँग आउन सक्नुहुन्छ। यदि अब कोही तपाईँहरू चाहिँ गाडीमा जाँदाखेरि चाहिँ रोकिने हो कि बाटो भन्ने त्यो वाला चाहिँ सोच्नु पर्दैन। इफ पानी नै आएको छ भने पनि आउँदाखेरि हुन्छ कि बाटो पानीले छेकिहाल्ला जस्तो बाटो पनि त्यस्तो साह्रो छैन नि त। सो त्यस्तै हो। हामी चाहिँ अब यहाँबाट अगाडि जानुपर्ने हुन्छ। हाम्रो खाना चाहिँ सायद अब हामी यहाँबाट सिधै अब रातो डाँडातिर चाहिँ गएर रातो डाँडा गएर एकछिन हावा खान बस्छौँ होला होइन। आफ्टर that त्यसपछि भनेको हामी सिधै फ्रम ओखलढुङ्गा गएर भेट्नेछौँ है त। सो यहाँबाट आइया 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 हामी चाहिँ अब यहाँबाट ओइ ए हामी चाहिँ अब यहाँबाट चाहिँ सिधै रातो डाँडा गएर भेट्ने गरेर ऊ पारिपट्टि पुगिसक्नु भएछ यार। रन्का बुधे हानिरहन् दाईहरूले पनि फेरि त्यस्तै। सो अब चाहिँ हामीले दाईहरूलाई भेट्नुपर्ने हुन्छ। एन्ड आफ्टर that चाहिँ हामी सुस्ता जानुपर्ने हुन्छ है।
सकियो राम्रो बाटो। हजुर।
त्यति लामो डिग्री पढ्नु
ओ आयो आयो आयो। मा कहाँबाट आउँछ यार? रातो डाँडा त अब यहीँ माथि होइन? रातो डाँडा त आइपुग्न आँट्यो होइन? सो फाइनल्ली अब मुलकोट आइपुग्यो। अब यो उकालो चाहिँ हामी सँगै जाउँ है। एकपटक गाइस है, यो चाहिँ एकपटक डुबनमा परेको थियो नि त क्वालिटी रिसोर्ट, फेरि रिस्टोर भइसकेछ यार।
कति राम्रो बनाएको छ,
Finally Quality Resort is ready होइन?
कति राम्रो भएछ। हो, हिमालयन पऱ्यो होला त।
सो गाइस क्वालिटी रिसोर्ट चाहिँ रेडी भइसकेको छ एन्ड दाइहरू अगाडि हुनुहुन्छ हाम्रो। हामी चाहिँ अहिले त अब मुलकोट एरिया आइपुग्न आँट्यो है। एन्ड राइडरहरू के हो माकडक्स होस् तर
हिमालयन
आफ्नै खिचिरहेछ है यसले। हामी चाहिँ अब ऐनै ऐनावाला ठाउँ हुन्छ नि त मुलकोट। प्राथमिकता यहाँको चाहिँ प्राथमिक यहाँको विशेषता नै अलिकति भिन्न छ कि यहाँनिर चाहिँ अब के भन्छ मुलकोट चाहिँ यहाँनिर भाइरल भन्दा नि धार्मिक स्थल, एक प्रकारले यो चाहिँ धार्मिक स्थल पनि हो। र नेक्स्ट चाहिँ अब यो फ्याक्ट कुरो चाहिँ यो भाइरल पनि भएको ठाउँ हो होइन, भाइरल प्लेसै हो भनौँ। सो our ऐनै ऐना प्लेस is started. मालक मुलुक मालक मुलुक मालक मुलुक मालक मुलुक बल्छ त यार। So guys, you can see here the viral place. Mirror, आमामा क्या झलक झुलुक झलक झुलुक बल यार। यहाँनिर चाहिँ चुस्सा यसो टिका सिका लगाएर जाउँ होला है। अरे हे, यो के रे, यो मन्दिरको नाम चाहिँ के रे?
जय श्री सत्यदेवी, सेती देवी, जय श्री के हो त्यो सेती देवी रे।
यो कोसी कता बगेछ? यो कता बगेछ?
यता।
होइन, तर यसो हेर्दाखेरि होइन, कुनै यता उहाँनिरबाट यस्तो बगे जस्तो पनि देखिन्छ, यहाँनिरबाट थाहा पायो, उहाँ हेर्ने पनि थाहा हुन्न क्या फेरि। सेतीदेवी मन्दिर
ला भेटी छैन, पातलो छ,
मसँग छ होला हौ।
पातलो पातलो छ भने बल्ल ब्यागमा।
सीमा भिडियो गर्थ्यो त एउटा यहाँ उस टिका लगाएको। सो
अहिले सिमाया फोटो।
सीमासँग छ, मसँग 10 रुपियाँ मात्रै, त 5 रुपियाँ होला है।
मसँग छ एउटा दिएको त भइहाल्छ नि।
ए त्यस्तो हुन्न नि त,
राधा समात समात।
मलाई लगाइदिनु ल हेलमेट उस गर्ने।
यहाँनिर त्यो ऐनै ऐना भएको ठाउँमा, ऐनै ऐना भएको ठाउँमा आइपुग्यौँ।
अगरको पनि भएर यो म नि, यो मेरो एउटा हेलमेट सहितकै खिचिदिनु त दिदी।
म उताबाट आउँछु, एउटा भिडियो बनाइदिएँ ल।
हजुर। अल्झेछ क्यारे पछि। सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ मुलकोट। एन्ड म चाहिँ यहाँ रिटर्न किन आएको भने यो बिच बाटोमा देखिएको चाहिँ सबै मुलकोटकै उस है, छायाहरू हो है। एन्ड म चाहिँ यहाँ किन आएको भन्दाखेरि एउटा जस्ट वान सर्टको लागि है। उहाँनिर छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो अगाडि हामी चाहिँ अहिले चाहिँ तत्काल मुलकोटमा छौँ होइन। मुलकोटको यो चाहिँ सेतीदेवी, जहाँ चाहिँ यो प्रख्यातमा चाहिँ के छ भन्दा यहाँ चाहिँ अब भन्छ नि त इच एन्ड एभ्री भेहिकल्सहरूले चाहिँ एक एकवटा कुनै पनि सवारी साधन नयाँ लिँदाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम ऐनाहरूमा चाहिँ सबैमा चाहिँ भेहिकल्स नम्बरहरू लेखेर टाल्ने चाहिँ यहाँनिरको चाहिँ चलन चल्ती एज अ कल्चरल नै चलन चल्ती हो यो चाहिँ होइन, सबैजनाले टाल्नु नै हुन्छ। सो एन्ड हामी चाहिँ यहाँबाट मुलकोटबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ अब यहाँबाट है। सो गाइज है, हामी चाहिँ यहाँबाट निस्किसक्यौँ उँधो खोला। यो साइड चाहिँ अब एक प्रकारको धार्मिक स्थलै हो यो होइन, ऐना प्यालेस। यो चाहिँ पहिला पहिला चाहिँ हुन्छ नि त, सुरु सुरुमा आउँदा चाहिँ अलिकति कम कमै थियो, अहिले चाहिँ यहाँ ओरासम्म आइपुग्यो रहेछ। यो बिस्तारै बिस्तारै सायद यो धेरै नै पर नै पुग्छ होइन। इफ तपाईँहरू पनि यो बाटो आउँदैछ भन्नुहुन्छ भने चाहिँ ए हजुरहरूले पनि दर्शन स्वरूप चाहिँ यो गर्न सक्नुहुन्छ है। बाँड्नु त त्यसो गर्नु न।
हेर्दै नि क्यामेरामा।
साउने चुरा लाएकै ला के हो कस्तो हो? तपाईँको उसबाट चाहिँ गर्नु न, फोनबाट, त्यताबाट चाहिँ राम्रो आउँछ। सो फाइनल्ली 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 रातो डाँडा आइपुग्यो है त। अधिकतम म्युजिक भिडियोहरू सुटिङ हुने ठाउँ है। So guys you can see here रातो डाँडा, रातो रानी फुले झैँ। एकछिन बसौँ है, बसौँ न, चिसो खाएर जाउँ अब।
बन्द गर्दा त फेसबुकले पनि काम नगर्दो रहेछ। स्कुल हो।
यही स्कुलकै मेरो बेस्ट स्कुल हो क्या यो स्कुल, यो स्कुल के
कुन त्यहाँनिर बेस्ट हो नि त्यो।
लास्टै मनपर्छ भने कस्तो राम्रो छ नि त बनावट। सो गाइज
स्कुल एउटै रहेछ। 5 बजे स्कुल एउटै रहेछ।
है
अब घुर्मी निस्किनु लाग्यो होइन।
कस्तो हुँदैछ दाइ राइड?
मासलाई मर्न लाग्यो यार।
फोन आयो दिदी। हे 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 हजुर,
यहाँ बुवा काकी चाहिँ झन्डै त्यो अझै कम्ती गर्नु
राम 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 राम।
4-5 वर्षमा बल्ल यतिको भयो।
Enjoy the ride. Oh, enjoy the ride. Thank you so much for welcoming us. ल फाइनल्ली घुर्मी बजार आइपुग्यो। गाइस फाइनल्ली घुर्मी बजार इन्ट्री हानियो। अब यता घुर्मी हुँदै सुनकोशी तर्दै, सुनकोशी सलल दुधकोशीले सुन्छ।
म पक्राउँछु दाईहरू गइहाल्यो त, पखाल्नु हुन्छ नि, पखाल्नु हुन्छ नि, दाईहरू गइहाल्यो।
हजुर हामी चाहिँ अहिले सुनकोशी बजार हुँदै, ए सुनकोशी बजार, सरी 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 है सरी। भेटिएला भेटिएला हितैको मलाई कस्तो। सुनकोशीको पुल guys, you can see here Sunkoshi हक त यता हर्कपुर अनि घुर्मी छुट्याउने सुनकोशीको पुल है त यो चाहिँ। सो सुनकोशी पुल आइपुग्यो। खुसी मान्छे सुनकोशी सुसेलेको दुधकोशीले सुन्छ। दाइहरू गइसकेको यहाँबाट नि? हजुर सर भनौँ,
नमस्कार हजुर, कहाँदेखि आउनुभयो हजुर?
हामी काठमाडौँदेखि हो सर।
के छ डकुमेन्टहरू
डकुमेन्टहरू छ त नि सर, देखाउँ हेरौँ।
कहाँको यात्रा होला हजुर?
यहीँ ओखलढुङ्गासम्म हो सर, ओखलढुङ्गासम्म।
हजुर
ए हजुर।
गयो जाने छिर्छ।
त्यही त, गइगयो। हस्, my pleasure sir, have a good day. Hey.
Vlog हेर्नु होला पऱ्यो भने।
खुसीले सुसुलेको। हजुर।
टाइम वेस्ट गरेको त्यो क्यामेरा देखेर अनि के गरेर आएको।
भाइरल भइहाल्छु कि भनेर भरे हाल्नुपर्छ भन्ने सङमा। सो गाइस, हर्कपुर पनि छोडियो। मेरो दुई चारजना साथीहरू हुनुहुन्छ नि हर्कपुरको, हर्कपुरै गाइस तपाईँहरूको गाउँ। लौ परमेश्वरी। ओए ओए, क्या के भयो है? कस्तो के थियो, ढुङ्गो थियो कि के थियो र हानेको? So guys, finally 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 Okhaldhunga. अब जस्ट 31 किलोमिटर, 31 किलोमिटर अझै ओखलढुङ्गा पुग्नलाई बाँकी है। यहाँबाट 31 किलोमिटरको पार गरेपछि मेरो प्यारो ओखलढुङ्गा आइपुग्छ है। सो धुलो लागेछ यार, त नजाने रहेछ यहाँ। 31 कसले मेटेको रहेछ होइन, 31लाई फटै फटा खाने यार। सो गाइस देखिहाल्नुभयो, अब यहाँबाटको 31 किलोमिटरको दूरी पार गरिसकेपछि फाइनल्ली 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 मेरो घर आइपुग्छ है त। हुन्छ माने भन्ज्याङ टोलीहरू। सो फाइनल्ली माने भन्ज्याङ आइपुग्यो हामी। अब हामी यहीँ बस्छौँ है। लाग्यो फेरि पनि अब ओखलढुङ्गा। त 21 किलोमिटर हो दाइ, धेरै होइन, 21 पनि छैन।
केतुकेदेखि माथि डाँडासम्म चाहिँ पुग्नु पाएँ त्यसपछि।
ल केतुके आइपुग्यो भनेर चाहिँ कसरी थाहा हुन्छ भने यहाँ ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, राँगा चाहिँ बटुल्न थालिसक्यो यहाँ चाहिँ। ल यो चाहिँ केतुकेको पहिचान हो है। सुकुटी सुकुटी केतुके।
के गर्ने?
हजुर। सो गाइज फाइनल्ली केतुके बजार आइपुग्यो होइन। आमामामामा, केतुके बजारमा त खै त बजारको नाम मात्रै बजार हो,
लानु पाए भए हो नि।
के लान छ र? माथि ओखलढुङ्गा खोर्सानी, आँप, केरा पाकेको पनि धेरै। चाहिँ सपिङ गर्नुको लागि झऱ्यो। अबै खोर्सानी हेर्नु त, पर्सि काठमाडौँ जानु लिएर जानुपर्छ है। त्यही त खोर्सानी काठमाडौँ जानु लिएर जानुपर्छ। अब यसो एक दुईवटा केरा सेरा किन्नुपर्ने हुन्छ, केरा आँप किनेर अनि यहाँबाट हामी चाहिँ फर्किनु पर्ने हुन्छ, फर्किहाल्नु पर्ने हुन्छ। धेरै टाइम वेस्ट गर्नुपर्ने हुँदैन हामीसँग, किनकि हामीसँग टाइमै छैन। मेरो बेब्सको चाहिँ हालत खराब भएको छ अहिले। ल घरमा लगेर एकचोटि साफ तरिकाले चट्ट वास हानिदिइसकेपछि अनि यसको चाहिँ अनि फर्ममा आउँछ होइन। यो चाहिँ के हो यार, वाह। फाइनल्ली ओखलढुङ्गा छिर्यो। हजुर
त अघि नै भयो रमाइलो डाँडा।
हजुर, ओखलढुङ्गाको पनि रमाइलो डाँडा छिर्यो है। सो यो चाहिँ हाम्रो ओखलढुङ्गाको एकदम उत्कृष्ट रमाइलो मनोरञ्जनीय रमाइलो डाँडा।
तपाईँहरूलाई स्वागत छ। हजुर, you can see here, तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रमाइलो डाँडा होइन। फाइनल्ली मिलन चोक, ठ्याक्कै माथि मिलन चोकमै आइपुग्यो है। ल, फाइनल्ली रिच टु मिलन चोक। अब यहाँबाट चाहिँ हाम्रो यात्रा भनेको अब तल जीविसा हुँदै हामी चाहिँ अब गाउँतिर आफ्नो गाउँतर्फ लाग्नुपर्ने हुन्छ है। Saune, anyone heard the names of Saune? No one can't, होइन त? हेर त बाटो यार, ओखलढुङ्गा बजार एरियामा त यस्तो छ बाटो भने यार, अब त्यो खोला नालामा त सामान्य हो नि हौ।
पहिरो खोलामा बाटो छैन भने
यो हाम्रो जनप्रतिनिधि भन्छन् कि कुन्नि के जति निधि भन्छन् नि, रनमायाहरू एउटा बाटो बनाउनु पर्यो कि यार। लाइफ सधैँ पैसा खाएर पैसा धुतेर मात्रै पुग्दैन नि त हो, होइन? कति कति कमाउतन्त्र मात्रै उस गर्ने हो र। के छ भान्जाश्री?
एकदम ठिक छ। म त को पर यात्री भ्लग जस्तो लागेको।
सो गाइज फाइनली आज हाम्रो अर्को नेक्स्ट भ्लगर्स कि विनोद के छ समथिङ,
विनोद अफिसियल।
विनोद अफिसियल छ। ल है, हाम्रो एकजना भ्लगरसँग मिटअप भयो, फेरि पनि खुसी लाग्यो होइन। उहाँलाई सपोर्ट गर्नु पऱ्यो है, 1000 सब्सक्राइबर चाँडो पुऱ्याउनु पर्यो, चाँडोभन्दा चाँडो पुऱ्याउनु पऱ्यो। ओखलढुङ्गेली भ्लगर छ नि फेरि।
हेलमेट खोलौँ न त बाबा फेरि।
सो यार फाइनली हाम्रो भान्जासँग बिहान हिँडेको भान्जा हामी बिहान छहरू सब पाकिसकेछ है। टेकनपुर आइपुग्यो अहिले हामी चाहिँ। टेकनपुरतिर चाहिँ सब मकैहरू चाहिँ पाकिसके रहेछ। राता मकै, रातै मकै पाकेर उस भइसकेछ। हाम्रो अगाडिको चाहिँ खोला चाहिँ पहिरे खोला। It's looks like the danger है, देख्दै डेन्जर छ। त्यो खोला तर्नुपर्ने हुन्छ। यो सानो पानी मात्रै आयो भने पनि खोला तर्न चाहिँ अलिकति सम्भविलो चाहिँ छैन कि है। मान्छे कतिपय बर्खाहरूमा चाहिँ हाम्रो ओखलढुङ्गावासीहरू हाम्रो यो पहिरे खोला तरेर जानुहुनेहरू चाहिँ को चाहिँ धेरैजनाको गुनासो, इच एन्ड एभ्रीजनाको गुनासो हो होइन। तर बन्दैन कि कहिले रोडै बन्दैन त अब के भन्ने। जति गुनासो गरे नि, जति जति जसले आवाज उठाए पनि, जति जे भने पनि ठाउँमा बसेको मान्छेले नै अब आफ्नो आफ्नो स्वार्थको काम गरिसकेपछि प्रवेश निषेध रे, ठुला सवारी साधन, बस ट्रक बाटो बनाउनु छैन, प्रवेश निषेध लेख्यो टाँसो थुक्का नेताहरूको हालत। मेनली त हाम्रो यहाँको अहिले के छ जनप्रतिनिधि कि को भन्ने को छ हजुर? यहाँको को राम्ररी खतिवडा समथिङ को हो क्या होइन?
कि
एउटा बाटो बनाउन नसक्ने के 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 स्थानमा बस्यो हो कि भनेको छ्या खै बेजेत। यस्तो बाटो छ यार, अनि यहाँबाट गाडी त कहाँबाट जान्छ त ठुलो गाडी होइन? ए एउटा अपर झट कुनै रातिको समयमा बिरामी ल्याउनु पर्यो भने मान्छेको ज्यान जान्छ हो नि त। हवाईजहाजमा उडेर हिँड्नेहरूको लागि त यो भनेको यो बाटो त सामान्य हो होइन। भुइँमा चल्दै नचल्नेहरूको लागि त पैसावाला। अब यो पहिरे खोला पनि मात्रै मैले सुनेको 6-7 चोटि बनाउन भनेर बजेट छुट्याइसकेको खोला हो क्या यो। बनाउन रोको कसले त? के भन्ने यार, जति भने पनि कुकुरलाई भने भन्दा बेसी भन्दा पनि नसुन्ने खाले नेता भएपछि, कुकुरभन्दा पनि तल्लो स्टेपको नेता भइसकेपछि भन्नु मन त के नै लाग्छ र। त्यही पनि जेसुकै होला होला एकपल्ट गाली हान्ने त पहिरे खोलाको लागि। पहिरे खोलाको बारेमा चाहिँ एउटा समयको ख्याल छैन यार। तर किन किन पहिरे खोला यस्तो हालत देख्दाखेरि चाहिँ मलाई आफ्नै घडी हराएको सम्झना आउँछ। यस्तो चाहिँ गर्न भएन है।
डक्स एउटा हुन्छ नि यार, छैन के। माथिल्लो स्टेपमा बस्यो, खायो, भुँडी हल्ल्यायो, भुँडी झुन्ड्यायो, अलिकति लाज पनि लाग्नुपर्ने हो नि है। त्यो छोराछोरी छन् होइन, अब आफूले मात्रै खाएर भएन नि त। एउटा जनताले विश्वास गरेर भोट दिइसकेपछि यसले केही गर्छ है भनेर भोट दिइसकेपछि, यत्रो विश्वास गरेर, यत्रो विश्वास गरिसकेपछि त विश्वासघात गर्न त भएन नि यार। एउटा बा यहाँनिर हाम्रो यो पहिरे खोला यो पहिरे खोलाको यो उसमा चाहिँ जो हुनुहुन्छ मेन मान्छे यहाँनिरको होइन, उहाँलाई चाहिँ मलाई केही मन छैन, जस्ट बाइकको पछाडि डोरी लाएर खुट्टामा डोरीले बाँधेर झुन्ड्याएर एक चार फन्का ओखलढुङ्गा रानको मार्न मन छ है। समयको कुनै ख्याल नगरिकन मस्त कुदाउन मन छ होइन भने त एउटा बाटो बनाउनु पऱ्यो नि यार। दुनियाँ मान्छे हिँड्नु परेको छ यहाँ। ओखलढुङ्गा सदरमुकाम, ओखलढुङ्गा त्यो सदरमुकाम एउटा भन्छु, ओखलढुङ्गा भनौँ न जिल्ला, जे पनि सबथोक पाउने ठाउँ त्यहीँ। ओखलढुङ्गाको जनप्रतिनिधि भन्यो, घर काठमाडौँमा बनायो, बसाइ काठमाडौँमा बस्यो, भोट माग्ने भन्दा 3 दिन अगाडि आयो, मासु र चिउरा हुन त मासु र चिउरामा भोट हाल्नेहरू जनतै गवार हुन् क्या, गोरु हुन् क्या, गोरु हौ क्या तिमीहरू त कसम यार, कसम मुखन्जी भन्ने छु कि तिमीहरू त गोरुभन्दा पनि तल्लो कुकुर हौ यार, तिमीहरू भोट हाल्ने त कुकुर हौ ल। जेसुकै गाली गर्छौ भने पनि गर। हेर रोडको हालत, कुकुरहरू के खान्छौ, गु खाऊ, गु गु गु, तिमीहरूको जनप्रतिनिधिको गु खाऊ के, जनप्रतिनिधिलाई गाली होइन कि तिमीहरू त गु खाऊ गु चाटाहरू। यो उस गर्नु न हौ, ओ हल्लो यो बाँड्नु न, दुइटै हात चाहिने हो। ओहो, दुई दुई पटक पनि प्रतिनिधित्व पाउँदाखेरि पनि केही गर्न नसक्ने गवारलाई चुन्ने तिमीहरू कस्तो गोरु के छ्या। थु, एउटा गतिलो अरू कोही उठेको थिएनन्, अरू नेता उठेको थिएनन्, जिन्दगी मासु भातमै कटाउने भयो यार। ए मासु भात, ए मासु भात। आहा, सही छ बाटो। मासु भात, मासु भात, मासु भात, ए मासु भात, मासु भात, ए मासु भात, मासु भात, मासु भात, मासु भात, मासु भात, रनमती मासु भात।
ओ खुट्टा उचाल्यो मेरो टाउको मोबाइल देखाउँछु।
हजुर मासु भात, मासु भातको कमाल हो नि त यो त। मासु भात, बियर रक्सी मासु भात, रानमायाहरू। थु। अन्त क्या विकास भएछ अरूको ठाउँ, कस्तो विकास भएछ अरूको ठाउँमा, क्या श्रमदान चल्छ एउटा नेताको विश्वास गरेर। हाम्रो ओखलढुङ्गाको नेता हेर, ए बा होइन कहिले सुध्रिने कहिले, कमसेकम यार 80% खाए पनि 20%को त राम्रो भनौँ न, राम्रो प्रगति, राम्रो डेभलप गर्नु यार छैन, त्यो पनि झाडै टोल्छन् भने यार। यस्तै छ मासु भात, जिन्दगीमा मासु भातै ठुलो रहेछ होइन। बियर मासु भात अनि यो र्यालीको झन्डा रक्सीको तालमा भोट हाल्यो, खाना नपाएका खातेहरू सबै गवारहरू, दुई चोक्टा मासुमा आफ्नो जिन्दगी भत्ताभुङ्ग भएको थाहा छैन।
नेताका झोलेहरू त के गर्नु र। यो बाटो पनि जिन्दगी नबनाउने भयो कि, यो बाटो पनि जिन्दगी नबनाउने भयो। थुक्का, यो अझै माटाको वाल लाएर बसिरहन्, जिन्दगी माटाको वाल लाएरै जाने भयो। एउटा प्लास्टर गर्नु छैन, सिमेन्टको पक्की रोड बनाउनु छैन आफ्नो एरियामा। गाली नि कतिलाई गर्नु यार। सो गाइज, अब चाहिँ झन्डा झन्डै हामी चाहिँ अब घर घर पुग्न पुग्न आँटिसकेका छौँ है। अँ हो, उतैपट्टि लगाउँ होला उतै। सो गाइज, घर आइपुग्यो हेर, घरमा झार पलाएर घाँस पलाएर आमा ल ल्या ल्या। अल अफ you जसले यहाँसम्म हेरेर साथ दिनुभयो र म चाहिँ फाइनल्ली आफ्नै गाउँ फर्किआएँ भने जस्तो घर फर्किआएँ होइन। मेरो घर।